तपाईँ गुगलमा गएर अथवा इन्टरनेटमा गएर विश्वमा सबैभन्दा सताइएको धर्म कुन हो भनेर तपाईँले सर्च गर्नुभयो भने, खोज्नुभयो भने क्रिस्चियन धर्म भनेर त्यहाँनिर आउँदछ। वास्तवमै संसारमा सबैभन्दा धेरै सताइएको धार्मिक समूह भनेको चाहिँ हामी क्रिस्चियनहरू नै हो। 2023 को तथ्याङ्क हेर्छौँ भने विश्वव्यापी रूपमा 7 जना क्रिस्चियनहरूमध्ये एकजनालाई सताइन्छ र त्यसमध्ये पनि अफ्रिकामा चाहिँ 5 जना क्रिस्चियनहरूमध्ये एकजनालाई र एसियामा 7 जना क्रिस्चियनहरूमध्ये एकजनालाई सताइन्छ। र यो तथ्याङ्क हेर्ने हो भने 2021 को तथ्याङ्कमा त्यहाँनिर चाहिँ विश्वमा 8 जनामा एकजना क्रिस्चियनले सताइन्थ्यो भने अहिले चाहिँ विश्वमा 7 जनामध्ये एकजना क्रिस्चियन सताइएकै हुन्छ। यो तथ्याङ्कले क्रिस्चियनहरूप्रति यो संसारको शत्रुता र संसारको घृणा अझै बढ्दै गएको छ भन्ने कुरालाई देखाउँदछ। हामी नेपालको सन्दर्भमा हेर्छौँ भने नेपालमा पनि धेरै धर्महरू छन्, विभिन्न धार्मिक सम्प्रदायहरू छन्, विभिन्न धर्म मान्ने मानिसहरू छन्। तर सबैभन्दा विरोध गरिएको र सबैभन्दा घृणा गरिएको धर्म अथवा चाहिँ धर्म समूह चाहिँ क्रिस्चियनहरू नै हुन्। सायद यी सबै कुरा सुन्दाखेरि देख्दाखेरि तपाईँको आँखा अगाडि नै हामी विश्वासीहरूलाई नाना थरी मानिसहरूले आरोप र प्रत्यारोप लगाउँदाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ, सायद कता कता दुःख पनि लाग्न सक्छ, किन यस्तो भएको होला, कि किन क्रिस्चियनहरूलाई मात्र यसरी सताइन्छ अथवा घृणा र शत्रुताको व्यवहार गरिन्छ भन्ने प्रश्न तपाईँलाई लाग्न सक्छ र तपाईँ अचम्म मान्नुपर्ने छैन। प्रिय, हामी हेर्छौँ भने यो कुनै पनि नौलो कुरा होइन। हामी विगतलाई हेर्छौँ भने ख्रीष्टको सेवकाईदेखि लिएर मण्डली इतिहासलाई हामी निहाल्छौँ भने हरेक कालखण्डमा हरेक समयमा क्रिस्चियनहरूलाई घृणा गरिएको छ, क्रिस्चियनहरूलाई शत्रुताको व्यवहार गरिएको छ। आजको वचन खण्डमा हामी यही कुरालाई हेर्नेछौँ, कसरी ख्रीष्टलाई पनि मानिसहरूले शत्रुताको व्यवहार गरे र आज ख्रीष्टका चेलाहरूलाई पनि शत्रुताको व्यवहार गर्दछन् भन्ने कुरा हामी आजको वचनमा हेर्न जाँदैछौँ। तपाईँहरूले मसँग मर्कूसको पुस्तक 12 अध्याय पल्टाउनुहोस्। म 13 पददेखि लिएर 37 पदसम्म पुरै पाठ गर्नेछु, तर आजको वचनमा चाहिँ हामी केवल 13 देखि लिएर 18 पद मात्रै हेर्नेछौँ। पछिबाट उहाँलाई कुरामा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाओ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। 18 पदमा मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्ना दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ। एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटी पत्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो। अब माइला भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यसै गर्यो अनि सातौँ भाइको सन्तान भएन। सबैभन्दा पछि त्यो स्त्री पनि मरी। अब मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ? किनकि सातैजनाले त्यसलाई विवाह गरेका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू भुलमा परेका कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ। किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्। मृतकहरू जीवित भई उठ्ने कुराको विषयमा के तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ कि कसरी पोथ्राको विषयमा लेखिएको खण्डमा परमेश्वरले मोशालाई भन्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका हुनुहुन्छ। तिमीहरू एकदमै भुलमा परेका छौ। 28 पद। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन। 35 पद। अनि मन्दिरमा सिकाउनु हुँदा येशूले भन्नुभयो, कसरी ख्रीष्ट दाउदका पुत्र हुन् भनी व्यवस्थाका शास्त्रीहरू भन्दछन्? किनकि दाउद आफैले पवित्र आत्माद्वारा भनेका छन्, परमेश्वरले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिनँ। जब दाउद आफैले उनलाई प्रभु भन्छन् त कहाँबाट उनी तिनका पुत्र भए? अनि त्यहाँको ठुलो भिडले उहाँको वचन खुसी साथ सुन्यो। आमेन। हामी येशू ख्रीष्टको उहाँको सेवकाईको अन्तिम हप्तामा छौँ, जसलाई हामी प्यासन विक भन्छौँ अथवा चाहिँ ख्रीष्टको दुःख भोगको हप्ता भन्छौँ। र हामीले आइतबारको दिन येशू उहाँ चाहिँ राजाको रूपमा गधाको बछेडोमा चढेर यरूशलेमतर्फ आउँदै गर्नुभएको हामी देख्यौँ। सोमबारको दिन उहाँले मन्दिर शुद्धिकरण गर्नुभयो। मङ्गलबारको दिन त्यही मन्दिरमा उहाँको अधिकारको विषयमा शास्त्री, फरिसी र धर्मगुरुहरूले प्रश्न गरे र हामी अहिले यहाँनिर चाहिँ फेरि शास्त्री धर्मगुरुहरूसँगको यो बहस हामी बुधबारको दिनमा यी भइराखेको हामी पाउँदछौँ। हामी बुधबारको दिनमा छौँ। अब येशू मर्नलाई अब 2 दिन मात्र बाँकी छ। यसको 2 दिन पछाडि यी मानिसहरूले, यी धर्मगुरुहरूले, यी शास्त्री र फरिसीहरूले येशूलाई कलवरीको क्रुसमा टाग्नेवाला छ। र हामी यहाँनिर हेर्छौँ भने योभन्दा अघिल्लो खण्डमा जो 12 अध्यायको 1 देखि लिएर 12 पदमा ख्रीष्टले येशूले एउटा दृष्टान्त बताउनु भयो र त्यसद्वारा परमेश्वरका अगमवक्ताहरू र ख्रीष्ट आफैलाई यी फरिसीहरूले इन्कार गरे भन्ने कुरालाई त्यो दृष्टान्तबाट देखाउँदै हुनुहुन्थ्यो। ती सबै कुरा जानिसकेपछि फरिसीहरूले पश्चाताप गर्नुको साटो, इजरायलका धर्मगुरुहरूले येशूको अगाडि घुँडा टेक्नुको साटो उनीहरूले के गरे भन्दाखेरि येशूलाई पक्रनको लागि प्रयास गरे। 12 पद हेर्नुभयो भने 12 अध्यायको 12 पदमा के भन्छ, त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भने तिनीहरूले बुझे। तर किन उनीहरूले येशूलाई पक्रेन? तर तिनीहरू भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले। येशू यति बेला निस्तार चाडको समयमा हुनुहुन्छ र निस्तार चाडको चाड मान्नको लागि यरूशलेममा धेरै मानिसहरू जम्मा भएको छ, धेरै भिड जम्मा भएको छ। र हामी 12 पदमा हेर्छौँ भने अब येशूलाई पक्रनको लागि उनीहरू पक्रन खोजेको थियो, तर उनीहरू मानिसको भिड देखेर आँट गरेनन्। किन भन्दाखेरि मानिसका भिडहरू येशूको शिक्षा देखेर छक्क परिरहेका थिए र येशूलाई पछ्याइरहेका थिए। यस कारणले उनीहरू मानिसहरूबाट के भएको छ, डराएको छ। अब येशूलाई पक्रने हो र येशूलाई मार्ने हो भने अब यी भिड, यी शास्त्री र फरिसीहरूले, इजरायलका धर्महरूले के गर्नुपर्छ भन्दाखेरि उनीहरूले येशूको त्यो मानिसहरूबाट येशूलाई अलग गर्नुपर्छ, अथवा चाहिँ ती मानिसहरूको बिचमा येशूको खराब कीर्ति हालिदिनुपर्छ, ताकि ती मानिसहरूले येशूलाई सपोर्ट नगरोस्, येशूलाई समर्थन नगरोस् र हामीले येशूलाई मार्न सजिलो होस् भन्ने उनीहरूको अभिप्राय छ। यस कारणले अब के गर्ने त? अब येशूलाई हामीले साँच्ची नै येशूलाई मार्ने हो भने, यो मान्छेलाई सिद्ध्याउने हो भने अब हाम्रो प्रतिष्ठा जोगाउन, हाम्रो हकलाई जोगाउन यदि हामीले यो येशूलाई हामीले मार्ने हो भने कि त के गर्नु पर्यो, कि यी सबै मानिसहरूको अगाडि येशूलाई नराम्रो प्रस्तुत गर्नु पर्यो, ताकि जब यसलाई मार्ने बेलामा चाहिँ यी मानिसहरूले चाहिँ येशूको पक्षमा नबोलोस्, कि त रोमी सरकारलाई चिडाउनु पर्यो ताकि रोमी सरकार आएर येशूलाई के गरोस्, पक्रेर मृत्युदण्ड दियोस्। यस कारणले अब यी शास्त्री र फरिसीहरू प्रत्यक्ष रूपमा गएर येशूलाई पक्रन र येशूलाई हानि गर्न नसकेको कारणले गर्दाखेरि अब यहाँनिर 13 पददेखि पछाडि हामी हेर्छौँ भने अब यिनीहरू चाहिँ येशूलाई परीक्षामा पार्न र येशूलाई शब्दहरूद्वारा फसाउनको लागि विभिन्न प्रश्नहरू लिँदै यहाँनिर आएको हामी देख्दछौँ। यरूशलेममा त्यहाँनिर चाहिँ सभाघर थियो। यहुदीहरूका अगुवाहरूको, त्यो यहुदीहरू, यहुदी जातिहरूलाई नेतृत्व गर्ने अगुवाहरूको त्यहाँनिर त्यसलाई चाहिँ महासभा, सभाघर होइन, महासभा भनिन्छ, महासभा थियो। अनि त्यो महासभामा 71 जना सदस्यहरू हुन्थ्यो र त्यो सदस्यहरू चाहिँ तीनवटा दलहरूबाट हुन्थ्यो। एउटा चाहिँ फरिसी दल, एउटा चाहिँ सदुकी दल र एउटा चाहिँ शास्त्री दल। यो तीनवटा दलहरू मिलेर 71 जनाको त्यहाँनिर महासभा हुन्थ्यो र हरेक कुराको छिनोफानो गर्नको लागि त्यो महासभाले निर्णय गर्ने गर्थ्यो। जसरी तपाईँले हाम्रो नेपालमा हेर्नुहुन्छ भने नेपालमा पनि प्रतिनिधि सभा छ र प्रतिनिधि सभामा विभिन्न पार्टीबाट भोट पाएर जितेर गएका सभासदहरू छन्, जसले चाहिँ देशको विभिन्न निर्णयहरू लिनको लागि प्रतिनिधि सभामा छलफल गर्छन्। र त्यो महासभाका तीनवटै पक्षीहरू यहाँनिर पालै पालो येशूलाई परीक्षा गर्न र येशूलाई फसाउनको लागि आएको छ। तपाईँले 13 पदमा त्यहाँनिर फरिसीहरू आएको देख्नुहुन्छ। त्यसपछि तपाईँले 18 पदमा त्यहाँनिर सदुकीहरू आएको देख्नुहुन्छ। त्यसपछि तपाईँले 28 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर शास्त्रीहरू आएको देख्नुहुन्छ। तर आज हामी यो तीनवटै पक्षलाई हेर्ने छैनौँ। आजको वचनमा हामी केवल एउटा पक्षलाई मात्र हेर्नेछौँ। 13 देखि लिएर हामी 17 पदमा जो फरिसीहरूले यहाँनिर चाहिँ येशूलाई फसाउनको लागि, येशूलाई पासोमा पार्नको लागि जो प्रश्न लिएर आएको छ, हामी यसलाई मात्र हेर्नेछौँ। तर हामी यो सबै खण्डमा हेर्छौँ भने तपाईँले 13 देखि लिएर 37 पदमा हेर्छौँ भने यहाँनिर प्रष्ट रूपमा ख्रीष्टप्रति यी तीनवटै समूहहरूले शत्रुताको भावना अथवा शत्रुता राखेको हामी देख्दछौँ। उनीहरूको यो इजरायलका गुरुहरू, उनीहरूको बारेमा येशूले पहिले नै दृष्टान्त भनिसक्दा पनि यिनीहरू पश्चाताप नगरेर झन् येशूप्रति उनीहरू विद्रोही हुँदै गएको छ, येशूप्रति अझै ठुलो शत्रुता राख्दै गएको छ। र हामी यहाँनिर हेर्छौँ भने ख्रीष्टप्रतिको शत्रुतालाई हामी पाउँदछौँ। र यो सबै खण्ड 13 देखि 37 ले तपाईँ र मलाई सिकाउने मुख्य विषयवस्तु भनेको यही हो कि ख्रीष्ट र उहाँका जनहरूप्रतिको शत्रुतामा अचम्म नमान्नुहोस्। कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ कि हामीमाथि किन मानिसले यति साह्रो घृणा गर्छ, क्रिस्चियनहरूलाई यति साह्रो मानिसहरूले मन पराउँदैन, किन क्रिस्चियनहरूलाई यति साह्रो सताउँछ। तर आज जो ख्रीष्टको उदाहरणलाई हामी हेर्न जाँदैछौँ त्यसले हामीलाई यो कुरा सिकाउँछ कि ख्रीष्ट र उहाँका जन जो तपाईँ र म विश्वासी हौँ, हामीप्रतिको शत्रुतामा हामी अचम्म मान्नु हुँदैन। अनि यो मुख्य विषयमा रहेर हामी पहिलो बुँदा हेर्नेछौँ, जहाँनिर चाहिँ फरिसीहरूको शत्रुता पाउँछौँ। फरिसीहरूले उनीहरूको आफ्नो कपटीपनद्वारा आफ्नो शत्रुता, ख्रीष्टतर्फको आफ्नो शत्रुता प्रदर्शन गरेको छ। 13 पददेखि लिएर 17 पद तपाईँले हेर्नुहोस्। तपाईँ यहाँनिर 13 पदमा आउनुहोस् त। तपाईँले 13 पदमा हेर्नुभयो भने यहाँनिर 13 पदमा फरिसीहरू र हेरोदीहरूको गठबन्धनलाई तपाईँले देख्नुहुन्छ। फरिसीहरू र हेरोदीहरूको गठबन्धन, 13 पद पढ्नुहोस्। पछिबाट उहाँलाई कुरामा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिलाई उहाँ कहाँ पठाए। यहाँनिर हामी हेर्छौँ भने त्यो महासभाका सबै मान्छेहरू आएको छैन, 71 जना मान्छेहरू सबै आएको छैन। तर महासभाले यहाँनिर फरिसीहरू र हेरोदी दलहरूका केही व्यक्तिहरूलाई के गर्दैछ, येशू कहाँ पठाउँदैछ। तिमीहरू येशू कहाँ गएर यस्तो यस्तो प्रश्न राख्नु भनेर यहाँनिर उनीहरूले पठाइरहेको छ। अब हामीले बुझ्नुपर्छ कि फरिसीहरू को हुन् र यी हेरोदीहरू को हुन्। यी फरिसीहरू चाहिँ उनीहरू चाहिँ यो महासभाका सदस्यहरू हुन्, जो चाहिँ एकदम धार्मिक रूपमा आफूलाई पवित्र मान्दथे र फरिसी भन्ने शब्दको अर्थ नै अलग गरिएको वा पवित्र जन भन्ने अर्थ लाग्छ। यसकारणले फरिसीहरूले सोच्थे कि हामी एकदमै शुद्ध मानिसहरू हौँ, हामी एकदमै पवित्र मानिसहरू हौँ, हामी धार्मिक रूपमा एकदमै शुद्ध र पवित्र छौँ भनेर उनीहरू मान्दथे। र उनीहरूले रोमलाई कर तिर्ने विषयमा उनीहरू चाहिँ नकारात्मक भावना थियो, रोमलाई कर तिर्नु हुँदैन भन्ने पक्षमा थियो। तर उनीहरूको बाध्यता उनीहरूले तिर्नै पर्थ्यो, तर पनि उनीहरूले रोमलाई कर तिर्ने विषयमा उनीहरू मन पराउँदैनथे। अब यहाँनिर हेरोदी दलहरू छन्, उनीहरू सभाघर महासभाका सदस्यहरू होइनन्, तर यी हेरोदीहरू चाहिँ हेरोदलाई सपोर्ट गर्ने मानिसहरू हुन्, हेरोदलाई समर्थन गर्ने मानिसहरू हुन्, जुन हेरोद चाहिँ यहुदीहरूका राजा हुन्, जो चाहिँ रोमले नियुक्त गरिदिएको यहुदीहरूका राजा। अनि यो हेरोदलाई समर्थन गर्ने यो हेरोदीहरूले चाहिँ उनीहरूले रोमलाई कर बुझाउनु पर्छ भन्ने पक्षमा थियो। उनीहरू रोमलाई कर बुझाउनको लागि जोसिलो थियो, रोम सरकारलाई सपोर्ट गर्ने, रोम सरकारको जोसिलो कामदारहरू अथवा जोसिलो उनीहरू चाहिँ अब एउटा पार्टीको कार्यकर्ता जस्तै उनीहरू थियो। र एकजना लेखकले यसो पनि भनेका छन् कि यी हेरोदीहरू चाहिँ रोमको कठपुतली थियो, अथवा चाहिँ कठपुतली भनेको चाहिँ त्यो अरूले चलाएर नाच्ने, एउटा नाटक घरहरूमा नाटक देखाउने बेलामा के हुन्छ, एउटा पुतली राखेको हुन्छ, त्यहाँनिर चाहिँ खेलौना राखेको हुन्छ, माथि डोरी झुन्ड्याएको हुन्छ, अनि त्यो डोरीबाट यसो यसो चलाएर चाहिँ के गर्छ भन्दाखेरि ए त्यो पुरा चलेको देखाउँछ नि, अनि त्यो मान्छे देख्दैन, हामीले त्यो कसले चलाएको छ भनेर देख्दैन होइन, यसो हेर्ने बेलामा त्यही बोलेको जस्तो लाग्छ, त्यही चलेको लाग्छ, तर पछाडिबाट अर्कोले चलाइरहेको हुन्छ। हो, यो हेरोदीहरू चाहिँ त्यस्तो थियो कि रोमले चलाउने तर अगाडि उनीहरू देखिने, उनीहरू कठपुतली जस्ता थिएन र उनीहरू चाहिँ पूर्ण रूपमा रोमलाई कर तिर्नुपर्छ भन्ने पक्षमा थिए। अब फरिसीहरूले हेरोदीहरूलाई चाहिँ के गर्दैन, मन पराउँदैन थिए, उनीहरूले घृणा गर्थे, यी हेरोदीहरू उनीहरू हाम्रो खिलाफमा छन् भनेर उनीहरूले सोच्थे। यद्यपि यी हेरोदी पनि यहुदीहरू नै हुन् है, तर फरिसीहरूले के भन्थे, यिनीहरू चाहिँ नराम्रो मान्छेहरू, यिनीहरू दुष्ट मान्छेहरू, किन यिनीहरूले रोमलाई सपोर्ट गर्छ, किनकि यति बेला त यो यहुदीहरू त रोमको अधीनमा थियो, यसकारण रोमको अधीनतालाई मन नपराउने यिनीहरूले हेरोदीहरूलाई पनि मन पराउँदैन थियो। तर तपाईँ यहाँ हेर्नुहोस् त के भएको छ, यो दुईटा शत्रु एकसाथ आएको छ, किनकि यी दुईजनाको लागि उनीहरूको आपसी शत्रुताभन्दा ख्रीष्टप्रतिको शत्रुता अझै ठुलो थियो, अझै महत्त्वपूर्ण थियो। यसकारण महान शत्रुलाई हराउनको लागि यी दुई साना फुच्चे शत्रुहरू के भएका छन्, आपसमा मिलेर यहाँनिर गठबन्धन बनाएको छ। न उनीहरूको सिद्धान्त मिल्छ, न उनीहरूको व्यवहार मिल्छ, न उनीहरूको कुरा मिल्छ, तर के गरेको छ, उनीहरू आफ्नो एउटा निश्चित उद्देश्य पुरा गर्न लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि उनीहरू एक भएको छन्, मानिसहरू छन्। यस कारणले गर्दा यो दुवै मिलेर यहाँनिर चाहिँ येशूलाई फसाउन आएको छ। यो फसाउँ भन्ने शब्द जो तपाईँले हेर्नुहुन्छ नि, यो शब्द नयाँ करारमा खालि यहाँ मात्रै प्रयोग भएको छ, यो ग्रिक शब्द। र यसले विशेष गरी पशुहरूलाई अथवा जनावरहरूलाई धरापमा पार्ने जो आइडिया छ, विचार छ, त्यसलाई देखाउँछ। यो फसाउँ भन्ने शब्दले तपाईँलाई थाहा छ, जनावरहरूलाई धरापमा थाप्ने। पहिला पहिला हामी त्यो धराप थाप्ने बेलामा के गर्थ्यौँ भन्दाखेरि तल खाल्टो खन्यो होइन, अनि खाल्टो खनेर त्यहाँनिर चाहिँ मजाले यस्तो काँडाहरू राख्ने, किलाहरू ठोक्ने चुच्चो चुच्चो, अनि त्यसपछि माथिबाट चाहिँ मजाले फेरि के गर्ने, छोप्ने, अनि त्यहाँ केही खानेकुरा राख्ने होइन। डुम्सीलाई केलाई थाप्ने बेलामा विभिन्न प्रकारको पासोहरू धरापहरू थाप्छन्, ताकि चाहिँ त्यो त्यहाँ मात्रै फसोस् होइन कि त्यो फसेर त्यहाँ के गरोस्, मरोस् भनेर, खाल्टोमा मात्रै जाओस् होइन, तर खाल्टोमा गएर त्यो मरोस् भनेर विभिन्न प्रकारको पासोहरू थाप्ने गरिन्छ। र यो अर्थमा यो शब्द यहाँनिर के गरिएको छ, चलाइएको छ। फसाओ भनेको चाहिँ येशूलाई फसाउनको लागि, ताकि येशूलाई पक्रने मात्र होइन, येशूलाई सर्वनाश गर्ने उनीहरूको विचार थियो। यहाँनिर उनीहरू के गरिरहेका छन्, मोर्चा बाँडेर उनीहरू गठबन्धन गरेर यहाँनिर येशूलाई विरोध गर्ने, येशूप्रतिको शत्रुता प्रकट गर्न, येशूलाई फसाउन, येशूलाई गिराउन, येशूलाई परीक्षामा पार्न यी दुई दल यहाँनिर आएको हामी देख्दछौँ। प्रियहरू, यो पढ्दै गर्दाखेरि यसले तपाईँ र मलाई पनि जनाउँछ। यो केवल खालि फरिसी र हेरोदीहरूको मात्र कुरा होइन, तर तपाईँ र मलाई पनि जनाउँछ, जो हामी एक समय परमेश्वरको अनुग्रह पाउनुभन्दा अगाडि हामी यस्तै थियौँ। हामी ख्रिस्टका जनहरूलाई फसाउनको लागि हामी मोर्चा बाँड्थ्यौँ, साथीहरू मिल्थ्यौँ, गिल्ला गर्थ्यौँ, उनीहरूलाई हँसाउँथ्यौँ, उडाइदिन्थ्यौँ। त्यो उडाउनेमा म पनि एउटा हुँ। क्रिस्चियनहरूलाई बदनाम गर्ने, क्रिस्चियनहरूलाई उडाउने, ठट्टा गर्ने, घृणा गर्नेमा म पनि एक हुँ। र अझ हामीले के गर्थ्यौँ भन्दाखेरि आफूले मात्र उडाउने होइन, अरूलाई पनि उनीहरूको बारेमा नराम्रो भन्ने, यस्ता हुन् कि यिनीहरू त भनेर अरूलाई पनि के गर्ने, उचालिदिने। तपाईँ र म पनि एक समय ख्रीष्टका जनहरू, ख्रीष्ट र उहाँका जनहरूको विद्रोह गर्नको लागि, शत्रुता पैदा गर्न, घृणा गर्नको लागि हामी पनि अगाडि सरेका मानिसहरू। आज यहाँ छौँ त उहाँको अनुग्रहले छौँ, यहाँ छौँ त उहाँको कृपाले छौँ। तपाईँ र मेरो परमेश्वरसँगको जो शत्रुता थियो, ख्रीष्ट येशूले कलवरीको क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभयो, उहाँले बलिदान गर्नुभयो र अब परमेश्वर र तपाईँ र मेरो बिचको जो शत्रुता थियो उहाँले के गर्नुभयो, त्यसलाई उहाँले रद्द गर्नुभयो। अब हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा उहाँको आफ्नो मित्र तुल्याउनु भएको छ। परमेश्वरसँगको हाम्रो शत्रुता शेष पारेर ख्रीष्ट येशूले हामीलाई परमेश्वरको समीपमा उहाँको मित्रतामा उहाँले ल्याउनु भएको छ। यसकारणले यो हेरोदी र फरिसीहरूको कुरा गर्दै गर्दाखेरि तपाईँ र मैले हामीमाथि कत्रो अनुग्रह ख्रीष्ट येशूले गर्नुभयो, परमेश्वरले कत्रो दया आफ्नो पुत्र येशूमाथि गर्नुभयो भन्ने कुरालाई हामीले देख्न जरुरी छ। यदि तपाईँले फरिसी र हेरोदीहरू मात्र देख्नुहुन्छ तर तपाईँभित्र एक समय भएको हेरोदी र फरिसी हृदय तपाईँले देख्नुहुन्न भने वास्तवमा तपाईँ र मैले उहाँको अनुग्रहलाई बुझेका छौँ भन्ने कुराको निश्चयता छैन। यस कारणले हामी माथि, हामी जस्ता फरिसी र हेरोदीमाथि जसले ख्रीष्टका जनहरूलाई गिल्ला गर्नको लागि मोर्चा बाँड्थ्यो, गठबन्धन बनाउँथ्यो, मान्छेहरूको जम्मा जम्मा गर्थे र हामी बेइज्जत गर्थ्यौँ, हामी त्यस्ता मानिसहरूमाथि उहाँले अनुग्रह गर्नुभएको छ। यो उहाँको अनुग्रह हो र यो अनुग्रहमा हामी रमाउनु जरुरी छ। यो अनुग्रहको लागि हामी धन्यवादी हुन जरुरी छ। यहाँनिर हामीले 13 पदमा हेऱ्यौँ भने यहाँनिर फरिसी र हेरोदीहरूको गठबन्धनलाई हामी देख्छौँ। अब 14 पद र 15 पदको सुरुवातमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ फरिसीहरूको कपटीपनलाई देख्छौँ। अब 14 पदमा हेर्नुहोस्, 14 पदमा तिनीहरू आएर उहाँलाई भने, गुरुजी हो, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? तपाईँले 14 पद पढ्दै गर्दा त यस्तो लाग्छ कि विश्वासीको आवाज हो यो, विश्वासीको शब्द हो यो, ख्रीष्टलाई मान्ने हृदयबाट आएको प्रस्फुटन हो जस्तो तपाईँलाई लाग्छ, होइन? तर तपाईँले ठ्याक्कै त्यो 15 पदको सुरुवातमा हेर्नुभयो भने त्यहाँनिर येशूले तिनीहरूको कपटीपन थाहा पाएर भन्नुभएको छ। वास्तवमा यो शब्दहरू उनीहरूको कपटीपन थियो, उनीहरूको स्वच्छ हृदयबाट आएको उनीहरूको स्वीकार्योक्ति थिएन। उनीहरूले साँच्चै नै यसो भनिरहेका छैन, गुरुजी हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ। उनीहरूले हृदयले स्वीकार गरेको कुरा होइन। यहाँनिर येशूको अगाडि उनीहरूलाई येशूलाई फसाउन आएको छ र त्यो फसाउने उनीहरूको अभिप्राय येशूले नजानोस् भनेर आफ्नो त्यो विरोधी शत्रुताको भावनालाई लुकाउनको लागि, आफ्नो शत्रुताको चाललाई लुकाउनको लागि चिप्ला चिप्ला शब्द प्रयोग गरेर यहाँनिर येशूको अगाडि घिसीपिटी गरेका छन्, चिल्लो घसेका छन्। उनीहरूले भन्दछन्, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ, यदि हो भने घुँडा टेक, पश्चाताप गर र ख्रीष्टमा विश्वास गर। गर्छन् यिनीहरूले? गर्दैनन्। यिनीहरू के गर्न आएको? मार्न आएको। के गर्न आएको? फसाउन आएको। यदि यो जानेको भए, येशू साँचो हुनुहुन्छ भन्ने कुरा जानेको भए उनीहरूले के गर्ने थिए? पश्चाताप गर्ने थिए। येशूलाई मार्नको लागि उनीहरू पछि हट्ने थिए। उनीहरूले यो विश्वास गर्दैनन्। अनि के भन्दछ? कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तपाईँ अन्यायी हुनुहुन्न, तपाईँ निष्पक्ष हुनुहुन्छ, तपाईँ ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुहुन्छ, तपाईँले सही न्याय गर्नुहुन्छ। यदि ख्रीष्टले सही न्याय गर्नुहुन्छ भने एक दिन यी फरिसीहरूलाई पनि उहाँले न्याय गर्नुहुन्छ। यी फरिसीहरूले मुखबाट यो शब्द भन्नुभन्दा अगाडि यो जान्नुपर्ने कि ख्रीष्टलाई मार्न तम्सेकाहरूलाई एक दिन ख्रीष्टले के गर्नुहुनेछ? न्याय गर्नुहुनेछ। यिनीहरूको हृदयको कुरा होइन यो, हृदयबाट प्रस्फुटन भएको कुरा होइन यो। परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। परमेश्वरका मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। तपाईँले जे जे सिकाउनुहुन्छ नि त्यो परमेश्वरका मार्ग हुन्। तपाईँले ठिक प्रकारले सिकाउनुहुन्छ, तपाईँले सही सिकाउनुहुन्छ। त्यसो भए किन विश्वास गर्दैन त? त्यसो भए किन येशूको शिक्षामा घुँडा टेक्दैन त? त्यसो भए येशूको शिक्षालाई किन स्वीकार गर्दैन त? उनीहरू यी सबै कुरामाथि विश्वास गर्दैन थिए प्रियहरू। उनीहरू खालि येशूको अगाडि आफ्नो कपटी हृदयलाई लुकाउनको लागि यस्तो चिल्लो कुरा राखेर प्रस्तुत हुन्छन्। अनि उनीहरूले भन्छन् कि कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन?
यस्तो यो देखाएको छ कि कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन भन्ने जो प्रश्न छ, यिनीहरूको भित्र हृदयबाट बिचरा यिनीहरूले नबुझेको कारणले यो प्रश्न गर्दैछ भन्ने भान पार्नलाई यहाँनिर धेरै प्रकारको कुरा गरेको छ। यहाँनिर तल पदमा के भन्छ, येशूले तिनीहरूको कपटीपन थाहा पाएर येशूले के भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? येशूले उनीहरूको कपटी हृदय जान्नुहुन्छ, येशूले उनीहरूको कपटी योजना जान्नुहुन्छ, किन उहाँ प्रभु हुनुहुन्छ। तर यी मानिसहरू येशूको अगाडि ठिक्क पारेका छन्, ढ्वाङ देखाएका छन्। उनीहरू चाहिँ येशूको अगाडि आएर यस्तो पारेको छ कि साँच्चै नै येशूलाई यिनीहरूले केही न केही मात्र विश्वास गर्छन् र आदर गर्छन् जस्तो उनीहरूले प्रस्तुत गरेका छन्। र उनीहरूले करको विषयमा सोधेका छन्। र यो करको यो प्रश्न छ, यो प्रश्न एकदमै प्रचलित प्रश्न हो र यहुदीहरूको लागि यो प्रश्न धेरै पटक सोधिने र धेरै पटक यहुदीहरूलाई गाह्रो हुने प्रश्न हो। यो विशेष गरी के को कुरा गरेको छ, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन। अब यो जो करको कुरा गर्दैछ, यो कर चाहिँ विशेष गरी वार्षिक रूपमा यहुदीहरूले रोमी सरकारलाई तिर्ने कर हो। बाइबलमा यो करको बारेमा त्यति धेरै कुरा गरिएको छैन, अर्को करको बारेमा धेरै कुरा गरिएको छ, जस्तै मत्तीले उठाउने कर। मत्तीले उठाउने कर यो कर होइन। मत्तीले चाहिँ बाटोमा बसेर चुङ्गी कर उठाउँथे, अथवा चाहिँ बाटोमा बसेर त्यो मान्छेहरू चाहिँ त्यो सहरमा आउँदा जाँदाखेरि चाहिँ उनीहरूको पशु चौपायाहरूको कर उठाउने, आउँदा जाँदाखेरिको कर उठाउने, त्यसरी उठाउने करको विषयमा कुरा गरेको होइन। यो कर चाहिँ वार्षिक रूपमा यहुदीहरूले रोमी सरकारलाई तिर्नुपर्ने कर हो। 6 एडीदेखि नै निरन्तर यी यहुदीहरूले रोमलाई यो कर बुझाउँथे र यी फरिसीहरूले पनि बुझाउँथे, तर उनीहरूलाई मन पर्दैन थियो, किनकि उनीहरूले सोच्दै थिए कि कैसरलाई कर बुझाउनु भनेको चाहिँ कैसरको अधिकार मुनि आफूलाई समर्पण गर्नु हो भन्ने कुरा बुझ्थे र रोमको शासन र अधिकारलाई यिनीहरूले मन पराउँदैन थिए। यस कारणले गर्दाखेरि यिनीहरूले इन्कार गर्थे। र हामी हेर्छौँ भने यो कर चाहिँ 1 दिनार तिर्नु पर्थ्यो उनीहरूले वर्षमा 1 दिनार। दिनार भन्ने शब्द चाहिँ हामी बाइबलमा अर्को ठाउँमा चाहिँ 1 चाँदीको सिक्का भनेर पनि पाउँछौँ है। 1 दिनार बराबर चाहिँ 1 चाँदीको सिक्का हुन्छ र 1 चाँदीको सिक्का बराबर चाहिँ एक दिनको ज्याला हो। त्यो समयमा प्रचलित एक दिनको ज्याला चाहिँ 1 दिनार हुन्छ। अनि त्यही कर चाहिँ उनीहरूले सालमा एकपटक रोमलाई बुझाउनु पर्थ्यो। र यही करको बारेमा यहाँनिर येशूसँग यी फरिसीहरूले प्रश्न उठाउँदैछ कि कर उठाउनु न्यायसङ्गत छ कि छैन भनेर उनीहरू प्रश्न गर्न आएको छ। तर यो प्रश्न उनीहरूको कपटीपनबाट आएको, उनीहरू अज्ञानी भएर नजानेर कौतूहल लागेर के रहेछ भनेर, ल हामी परमेश्वरको व्यवस्था पालन गरेका छौँ कि भङ्ग गरेका छौँ हामीलाई थाहा भएन, अझै हामी क्लियर हुन्छौँ भनेर उनीहरू प्रश्न गरेका होइन। तर उनीहरू चाहिँ येशूलाई फसाउन, येशूले के उत्तर दिन्छ र त्यो उत्तरमा उहाँलाई फसाउन भनेर यो प्रश्न गर्न आएका छन्। यति मजाले आएको छ, यति राम्रो प्रकारले प्रस्तुत भएको छ कि येशूको अगाडि साँच्चै नै येशूको एक चेला मध्येको जस्तो उनीहरू चाहिँ प्रस्तुत भएको छ। प्रिय, हामी होसियारी हुनुपर्छ। दिनहरू आउँदैछन्, क्रिस्चियन भनेर चर्चभित्र छिर्छन्, जय मसीह, ढोकाबाट सबैलाई जय मसीह भनेर चर्चभित्र छिर्छन् र केही समयपछि चर्चको सबै भित्रको रहस्य बाहिर गएर बताइदिन्छ। यस्ता मान्छेहरू आउनेछन्, दिनहरू खराब हुँदैछ। चर्चमा विश्वासी भनेर छिर्ने, सबै कुरा थाहा पाउने अनि त्यसपछि गएर बताइदिने यस्ता मानिसहरू पनि आउनेछन्। हामी होसियारी हुनुपर्छ। विशेष गरी हामी चर्च सदस्यहरू हामी होसियारी हुनुपर्छ। चिल्लो कुरा गर्दैमा, तपाईँको नजिक हुँदैमा तपाईँले चर्चको सबै विषय खोलखाल गरेर मानिसहरूलाई नबताउनुहोस्। धेरै पटक झुट बोल्न गाह्रो हुन्छ, हो झुट बोल्नु हुँदैन, कसरी झुट बोल्ने भनेर तपाईँले चर्चको सबै कुरा बताइदिनुहुन्छ। तपाईँले हिजकिया राजालाई याद गर्नुभएको छ? हिजकिया राजाले आफ्नो मूर्खतामा के गर्यो? उसलाई भेट गर्न आएका जासुसहरूलाई सबै के गरिदिए, मन्दिरको सम्पत्तिहरू देखाइदिए। खासमा ती जासुसहरू थियो, उनीहरू त्यहाँनिर चाहिँ केवल उसलाई साथीको भावनाले भेट्न आएका थिएनन्, तर त्यहाँ मन्दिरभित्र के के छन् र के लुटेर लान सकिन्छ अथवा कसरी यसलाई आक्रमण गर्न सक्छौँ भनेर उनीहरू आएका थिए। हिजकिया राजाले सबै सम्पत्ति के गरिदिए, देखाइदिए। अन्तमा त्यही बेबिलोनको राजा नबुकदनेसर आएर त्यो मन्दिरका ती सबै सम्पत्तिहरू लुटेर लगेका हामी देख्छौँ। हिजकिया जस्तो नहौ। चर्चभित्र आउने सबैजना चाहिँ विश्वासी हुन् भनेर नसोच्नुहोस्। कहिलेकाहीँ चर्चमा आउने मानिसहरू पनि विश्वासी नभए पनि विश्वासी जस्तो जस्तो कपडा लगाउने, विश्वासी जस्तो जस्तो गनाउने हुन्छ। कति मानिसहरू यस्ता आउँछन्। यस कारणले हामी आउने समयमा होसियारी हुनु जरुरी छ। समय खराब आउँदैछ। यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने यो फरिसीहरूको कपटीपनलाई, ढोँगीपनलाई हामी देख्छौँ। प्रियहरू, यसकारण हामी होसियारी हुनुपर्छ। यस्ता ढोङ देखाउने मानिसहरू, यस्ता ढोगी र कपटी विचार राख्ने मानिसहरू हाम्रो बिचमा पसेर हामीलाई शत्रुताको भावना राखेर हामीलाई नष्ट पार्नको लागि अनेकौँ कुराहरू गर्न सक्छ। त्यसपछि हामी 15 को खदेखि तल हेर्दै जान्छौँ भने अब 15 को खदेखि 17 सम्ममा अब येशूले यी मानिसहरूलाई कसरी प्रत्युत्तर दिनुभयो, कसरी उहाँले प्रतिक्रिया दिनुभयो भन्ने कुरा पाउँदछौँ। 15 पद हेर्नुहोस् फेरि। येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाओ। येशूलाई के प्रश्न गरिएको थियो? रोमी सरकारलाई अथवा चाहिँ कैसरलाई कर तिर्नु न्यायसङ्गत हो कि होइन, हामी कर तिरौँ कि नतिरौँ भनेर उनीहरूले प्रश्न गरेका थिए। अनि येशूले के भन्नुभयो? तिमीहरू किन मलाई परीक्षा गर्दछौ? यो प्रश्न कसरी येशूको लागि परीक्षा हुन सक्छ? यो प्रश्न कसरी येशूको लागि पासो हुन सक्छ? यो प्रश्न कसरी येशूलाई फसाउने कुरा हुन सक्छ? दुईतर्फले, एकतर्फ यहाँनिर हामी फरिसीहरू पाउँछौँ जसले रोमलाई कर तिर्ने विषयमा नकारात्मक छन्। त्यति मात्र होइन, यहुदी मानिसहरू पनि अथवा चाहिँ यहुदी सर्वसाधारण मानिसहरू पनि त्यति खुसी थिएनन् रोमको बारेमा, रोमको अधिकारको विषयमा, रोमले राज्य गर्ने विषयमा यहुदीहरू त्यति खुसी थिएनन्। यसकारण त बेला बेलामा चाहिँ येशूलाई गएर राजा बनाउन खोजेका थिए, किनकि उनीहरू चाहिँ रोमको शासनबाट त्यति चित्तबुद्धो अवस्थामा थिएन। र येशू यति बेला मन्दिरमा हुनुहुन्छ, यति बेला उहाँ चाडपर्वको बिचमा हुनुहुन्छ र यदि यो चाडको बिचमा यो भिडसँग येशूले कर तिर्नुहुन्न भनेर भन्नुभयो भने अथवा कर तिर्नुपर्छ भनेर भन्नुभयो भने यहाँनिर येशूको लागि समस्या हुँदै थियो। पहिला यदि येशूले कर तिर्नुपर्छ भनेर भन्नुहुन्थ्यो भने यहाँनिर के हुन्थ्यो भन्दाखेरि अब येशूलाई पछ्याउने मानिसहरू जुन येशूको कीर्तिलाई सुनेर पछ्याउँदै थियो, अब ती मानिसहरूको बिचमा फरिसी शास्त्रीहरूले येशूलाई गलत प्रस्तुत गर्ने थियो। यी रोमलाई घृणा गर्ने, रोमको दासत्वलाई मन नपराउने, खुसी नहुने मानिसहरूलाई येशूले सार्वजनिक रूपमा रोमलाई कर तिर्नुपर्छ भनेर भनेको भए सायद उनीहरू दुखी हुने थियो येशूको यो अभिव्यक्तिसँग, र उनीहरूले येशूलाई पछ्याउन छोड्ने थिए र त्यही मौका पारेर के गर्न पाउँथे, यी शास्त्री र फरिसीहरूले येशूलाई समात्न पाउँथे, पक्रन पाउँथे र मार्न पाउँथे। एउटा यो प्रकारले पनि उनीहरूले सोचिरहेको छ भने अर्कोतर्फ यहाँनिर हेरोदी दलहरूलाई लिएर गएको छ नि त, हेरोदी दलका मानिसहरूलाई लिएर गएको छ। उनीहरू त रोमलाई कर तिर्ने विषयमा त एकदम जोसिला उग्र थिए, रोमलाई कर तिर्नुपर्छ, रोमलाई कर तिर्नुपर्छ, किनकि उनीहरू त रोम सरकारको कठपुतली थियो। अनि यदि येशूले रोमलाई कैसरलाई कर तिर्नु हुन्न भनेर उहाँले उत्तर दिनुभएको भए फरिसीहरूले सोचेको थियो कि यी हेरोदी दलका मानिसहरू रिसाउनेछन् र गएर रोमसम्म यो कुरा पठाउनेछ, ल येशूले त सार्वजनिक रूपमा कर तिर्नु हुन्न भनेर चाहिँ सिकाउँदैछ, कैसरलाई कर नतिर भनेर सिकाउँदैछ भनेर रोमको सरकारलाई उस्काउने थियो। र हुनसक्छ रोमको सरकार आएर येशूलाई मृत्युदण्ड, देशद्रोही, देशको विद्रोही भनेर मृत्युदण्ड दिने थियो भनेर उनीहरूले सोचेको थियो। तपाईँले हेर्नुहुन्छ भने अन्तिममा यही कुरालाई फेरि उनीहरूले के गरेको छ, दोहोऱ्याएको छ। येशूले कर तिर्न भनेर यहाँ सिकाउँदै गर्दा पनि पछि फेरि उनीहरूले येशूले त यसले त कर तिर्नुहुन्न, आफै प्रभु आफै राजा भनेर सिकाउँछ, कैसर त राजा होइन, कैसर त कर तिर्नुहुन्न भनेर सिकाउँछ भनेर यी मानिसहरूले पछि गएर अभियोग लागेको छ। र यदि साँच्चै नै उहाँले नसिकाउँदा त त्यसो भन्यो भने, उहाँले सिकाउनु भएको भए, भन्नुभएको भए उनीहरूले के साह्रो ढ्याङ्ग्रो पिट्ने थिएन, गएर उनीहरू त के गर्छ, सबलाई बटाउने उसहरूलाई उचाल्ने थिए रोमी सरकारलाई, र सायद रोमी सरकारले मृत्युदण्ड दिन सक्छ। यस कारणले यहाँनिर के हो भन्दाखेरि यो पासो एउटा परीक्षा हो। तिर भन्नु पनि त्यसले एउटा नतिजा ल्याउँछ, नतिर भन्दा पनि के गर्छ, समस्या ल्याउँछ। येशू कुनै मानिस वा कुनै धर्मगुरु हुन्न, सायद मानिस वा कुनै रब्बी भएको भए यसरी उहाँले उत्तर दिन सक्नुहुने थिएन, तर उहाँ परमेश्वर हुनुहुन्छ, यसकारण उहाँले ठिक उत्तर दिनुभएको छ, सही प्रकारले उत्तर दिनुभएको छ।
यहाँनिर उहाँले के भन्नुभएछ? एउटा दिनार ल्याएर देखाऊ। त्यो तिमीहरूले दिनारमा के गर्छौ? कर तिर्छौ नि, एक दिनार वर्षमा एकचोटि रोमलाई तिर्छौ, त्यो दिनार ल्याऊ त, ल्याऊ त्यो एउटा दिनार ल्याऊ त भनेर उहाँले भन्नुभयो। तिनीहरूले एउटा सिक्का ल्याए, त्यो एउटा चाँदीको सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? त्यो सिक्कामा, त्यो दिनारमा भएको, त्यो चाँदीको सिक्कामा भएको त्यो छाप र त्यो तस्बिर कसको? उनीहरूले के भने? कैसरको। किनकि त्यो सिक्कामा चाहिँ कैसरको तस्बिर हुन्थ्यो र कैसरको बारेमा लेखेको इन्स्क्रिप्सन भन्छ, त्यहाँनिर केही उसको बारेमा केही बताएको हुन्थ्यो, उसको छाप उसको बारेमा बताइएको हुन्थ्यो। अनि त्यो पैसाले चाहिँ के देखाउँथ्यो भन्दाखेरि चाहिँ कसको अधिकारमा छ यो पैसा भन्ने कुरालाई देखाउँथ्यो, कसको प्रभुत्व चल्छ, कसको अधिकार चल्छ, कसको सरकार छ र कसको सरकारको नेतृत्वमा यो देश चलेको छ भनेर देखाउँथ्यो। हाम्रो पनि पहिला पहिला हामी हेर्छौँ भने हाम्रो राजाहरू हुने बेलामा चाहिँ हाम्रो पनि सिक्कामा अथवा चाहिँ त्यो कागजको पैसामा त्यहाँनिर चाहिँ राजाको फोटो हुन्थ्यो होइन, जसको शासनकाल हो, जसको शासनकालमा बनेको पैसा हो उसको फोटो हुन्थ्यो। अनि पछि राजा हटेपछि आजभोलि त फोटो छैन राजाको होइन, तर हामी हेर्छौँ भने हाम्रो देशमा पनि त्यस्तै थियो। र त्यहाँनिर येशूको समयमा त्यहाँनिर रोमको शासनमा पनि त्यो दिनारमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यति बेलाको सम्राटको फोटो र त्यसको छाप अथवा त्यसको बारेमा लेखिएको हुन्थ्यो। अनि येशूले भन्नुभयो, कसको हो यो, कसको तस्बिर छ यहाँनिर, कसको छाप छ भनेर उहाँले प्रश्न गर्नुभयो। अनि उनीहरू आफैले उत्तर दिए, कैसरको। अनि येशूले के भन्नुभयो 17 पदमा? तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई दियो। त्यो दिनारमा कैसरको चिन्ह छ, कैसरको तस्बिर छ, कैसरको सिग्नेचर छ, छाप छ, कैसरको बारेमा लेखेको छ, त्यो कैसरको पैसा हो, त्यो कसलाई दियो? कैसरलाई दियो। यहाँनिर जो दियो भन्ने शब्द छ, तपाईँले यहाँनिर हेर्नुभयो भने कैसरका चिजहरू कैसरलाई दियो भन्ने शब्द, यो ग्रिक शब्द चाहिँ खास यो दियो भन्दा पनि फिर्ता दियो भन्ने अर्थ लाग्छ, गिभ ब्याक भन्ने अर्थ लाग्छ है। यो चाहिँ खालि दिने भन्दा नि फिर्ता दिने। अनि येशूले यहाँ के कुरा गर्दै हुनुहुन्छ? यो पैसा कैसरको हो, यसै कारण कैसरलाई नै फिर्ता दियो। अनि येशूले भन्न खोज्नु भएको कुरा के हो भन्दाखेरि, तिमीहरूले यो पैसा प्रयोग गर्छौ, यो पैसामा कैसरको छाप छ, तिमीहरूले कैसरको पैसा प्रयोग गर्छौ, तिमीहरूले कैसरको शासन मुनि रहेर, कैसरको सरकारको शासन मुनि रहेर सुविधाहरू लिन्छौ, त्यस कारणले तिमीहरू के गरेका छौ भन्दाखेरि कैसरलाई तिर्नको लागि तिमीहरू जिम्मेवार छौ, यो तिमीहरू दायित्व हो, यो तिमीहरूको ऋण हो, तिमीहरू कैसरप्रति ऋणी छौ, यसकारण कैसरलाई नै के गर, फिर्ता गर भनेर येशूले भन्दै हुनुहुन्छ। तर येशू यतिमा रोकिनु भएन। येशूले के भन्नुभयो? उहाँले थप भन्नुभयो, र परमेश्वरका चिजहरू परमेश्वरलाई दियो भनेर उहाँले भन्नुभएको छ। अब यो परमेश्वरका चिजहरू के हो? कसैले यसलाई मन्दिरको कर भन्छ, जो चाहिँ हामी मत्तीको पुस्तक 17 अध्यायमा हेर्छौँ भने मत्ती 17 अध्यायको 24 र 25 पदमा त्यहाँनिर करको विषयमा छ। अनि येशूले पनि यो मन्दिरको कर तिर्नु भएको छ। एउटा पोखरीमा माछालाई तानेर माछाको मुखबाट सिक्का निकालेर यो मन्दिरको कर उहाँले दिनुभएको छ। हामी यो मन्दिरको करको विषयमा पाउँछौँ। र यहाँनिर कतिजना टिप्पणीकारहरूले, कतिजना प्रचारकहरूले, कतिजना चाहिँ पास्टरहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कैसरको चिज कैसरलाई दियो भन्दाखेरि त्यो चाहिँ कैसरलाई तिर्ने कर, र परमेश्वरको चिज परमेश्वरलाई दियो भन्दा चाहिँ त्यो मन्दिरमा दिने कर, यो चाहिँ सरकारलाई दिने कर, यो चाहिँ मन्दिरलाई दिने कर भनेर उनीहरूले यसरी पनि भनेका छन्। तर मैले यसलाई अध्ययन गर्दाखेरि सम्भवतः येशूले यस्तो कुरा गरेको नहुन सक्छ भन्ने कुरालाई चाहिँ अझै बढी म देख्छु। किनकि यहाँनिर हामी हेर्छौँ भने यी फरिसीहरूको दिमागमा के थियो भन्दाखेरि कर तिर्नु भनेको खालि दायित्व पुरा गर्नु मात्र होइन, कर तिर्नु भनेको कैसरको अधिकारलाई मान्नु पनि हो, कैसरको अधिकारमा आफूलाई सुम्पिनु पनि हो भनेर उनीहरूले बुझ्दथ्यो। यसकारण उनीहरू कर तिर्न डराएका हुन्। तर येशूले यहाँनिर यो भन्दै गर्नु हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ येशूले यहाँनिर परमेश्वर कैसरको चिज कैसरलाई दियो, परमेश्वरको चिज परमेश्वरलाई भन्नु हुँदाखेरि चाहिँ उहाँले यहाँनिर कैसरलाई दिनुपर्ने कर कैसरलाई दियो, तर परमेश्वरलाई दिनुपर्ने आदर परमेश्वरलाई दियो भन्ने अर्थमा यहाँनिर भनिरहेको जस्तो मलाई बढी लाग्छ है।
किनकि यहाँनिर कैसरलाई कर तिर्दै गर्दाखेरि फेरि मानिसले यो बुझ्न सक्थ्यो कि ला कैसरलाई कतै हामीले राजा त मानिरहेका छैनौँ, कतै कैसरलाई हामीले ईश्वर त मानिरहेका छैनौँ, प्रभु त मानिरहेका छैनौँ भन्ने खालको डर हुन सक्छ। यसकारण येशूले के भन्नुहुन्छ, ठिक छ, कैसरलाई दिने कर त तिमीहरूले तिर्नै पर्छ, किनकि यो त तिमीहरूको ऋण हो, तिमीहरूको दायित्व हो। यस कारणले कैसरलाई फिर्ता दियो। तर कैसरलाई फिर्ता दिँदै गर्दाखेरि जो कैसरलाई राजाको रूपमा, जो ईश्वरको रूपमा दिने जो आदर छ, जो महिमा छ, त्यो चाहिँ कैसरलाई होइन, त्यो चाहिँ कसलाई दियो? परमेश्वरलाई दियो। परमेश्वरलाई जे दिनुपर्ने परमेश्वरलाई दियो, कैसरलाई दिनुपर्ने कुरा कैसरलाई दियो भनेर यहाँनिर येशूले भन्नुभएको जस्तो लाग्छ है। मैले चाहिँ त्यो बुझ्छु, किनकि त्यहाँनिर समस्या भनेको चाहिँ अधिकारलाई स्वीकार गर्ने भन्ने विषयमा थियो। र त्यसो भनिराख्दाखेरि फेरि येशूले यहाँनिर चाहिँ कैसर पनि एउटा अधिकार हो, परमेश्वर पनि एउटा अधिकार हो, यो दुइटै अधिकार हामीले मान्नुपर्छ भनेर येशूले सिकाउन खोज्नु भएको होइन। तर येशूले यहाँनिर चाहिँ कैसरको अधिकारभन्दा माथिको अधिकारलाई प्रयोग गर्नुभएको छ, परमेश्वरको अधिकारलाई प्रयोग गर्नुभएको छ। र यहाँनिर येशूले बताउनु भएको कुरालाई रोमीको पत्रमा पावलले अझै स्पष्ट गरी भन्छ। रोमी 13 अध्याय 6 र 7 पदमा तपाईँले हेर्नुभयो भने, यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासनहरू सबै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत। यहाँनिर रोमीको 13 अध्यायमा पावलले स्पष्टसँग येशूले सिकाउनु भएको यो सिद्धान्तलाई स्थापित गर्छ र पावलले भन्छ कि कर तिर्न पर्नेलाई कर तिर्नुपर्छ भनेर पावलले पनि त्यहाँनिर प्रयोग गरेको छ। यस कारणले यहाँनिर चाहिँ येशूले कैसर पनि एउटा अधिकारी हो, उसलाई पनि उसको अधिकारलाई पनि तिमीहरू मान्नुपर्छ, परमेश्वर पनि एउटा अधिकारी हो, परमेश्वरको अधिकारलाई पनि मान्नुपर्छ। कैसरको जे हो कैसरलाई दियो, परमेश्वरको जे हो परमेश्वरलाई दियो भनेर यहाँनिर दुईवटा क्याटेगोरी, दुईवटा चाहिँ छुट्टा छुट्टै वर्गीकरण गर्न खोज्नु भएको होइन। तर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि कैसरलाई अगाडि ल्याएर परमेश्वरलाई राख्दै गर्नु हुँदाखेरि चाहिँ यहाँनिर परमेश्वरको अझै उच्च अधिकारलाई यहाँनिर येशूले कुरा गर्दै हुनुहुन्छ। यसको मतलब कैसरलाई कर दिऊ, किनकि तिमीहरू परमेश्वरको अधिकारलाई मान्दछौ र परमेश्वरले कर तिर्नलाई तिमीहरूलाई भन्नुहुन्छ। कर कैसर राजा भएको कारण, कैसरलाई ईश्वर मानेको कारणले कर तिर्ने होइन कि परमेश्वरलाई राजा मानेको कारण उहाँको आज्ञालाई पालन गरेर कर तिर्नेको विषयमा येशूले यहाँनिर सिकाउँदै हुनुहुन्छ। र येशूले यो जो तस्बिरको कुरा प्रयोग गर्दै हुनुहुन्छ यहाँनिर, त्यो तस्बिरले तपाईँ र मलाई परमेश्वरको अधिकार र उहाँको स्वामित्वलाई देखाउँदछ। हामी यहाँनिर यो दिनारमा हेऱ्यौँ भने दिनारमा कैसरको चित्र र छाप छ र तपाईँ र ममा हेर्छौँ भने उत्पत्तिको पुस्तक हामीलाई 1 र 2 अध्यायमा हेर्छौँ, विशेष गरी 2 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हामीलाई परमेश्वरको स्वरूपमा बनिएको भनेको छ। 1 अध्यायमा पनि परमेश्वरको स्वरूपमा बनिएको भनेको छ। भनेपछि हामीमा कसको छाप छ? परमेश्वरको छाप छ। अनि त्यो दिनारमा कसको छाप छ? कैसरको। यसकारण कर तिमीहरूले कैसरलाई दियो, किनकि त्यो दिनारमा के छ? कैसरको छाप छ, तर तिमीहरूमा परमेश्वरको छाप छ। त्यसकारण तिमीहरू आफूलाई चाहिँ कसमा देऊ? परमेश्वरमा देऊ भनेर उहाँले यसरी भन्नुभएको छ। तिमीहरूले कैसरलाई प्रभु भनेर मान्ने होइन, तर तिमीहरूले परमेश्वरलाई नै आदर, महिमा र आराधना दिनुपर्छ। तर कैसरलाई दिनुपर्ने चिज चाहिँ अथवा कर चाहिँ तिमीहरूले कैसरलाई बुझाउनुपर्छ भनेर यहाँनिर येशूले उत्तर दिनुहुन्छ। तिनीहरूले उहाँसँग अचम्म माने। अब उनीहरूलाई भन्ने बाटो भएन, उनीहरू निशब्द भएका छन्, उनीहरू अचम्म मानेका छन् र निशब्द भएका छन्। अब के उत्तर दिने? किनकि येशूले यति बुद्धिमानी साथ यो उत्तर दिनुभयो कि उनीहरूले अब येशूलाई भन्ने ठाउँ छैन, न त येशूलाई मार्ने ठाउँ छ, न त येशूलाई केही भन्ने ठाउँ छ। यसकारण यी फरिसीहरू अचम्म माने र निशब्द भए। यहाँनिर यो सुन्दै गर्दाखेरि, यो घटनालाई पढ्दै गर्दाखेरि, विशेष गरी मर्कूसले यो खण्ड कसलाई लेख्दैछ भन्दाखेरि रोममा भएका विश्वासीहरूलाई लेख्दैछ, जो रोमको शासनको अधीनमा छ र रोमको सरकारको अधीनमा कष्ट भोगिरहेको छ। उनीहरूको लागि के हुन्थ्यो त? यहाँनिर येशूले यो सिकाउँदै हुनुहुन्छ, यद्यपि तिमीहरूको सरकार तिमीहरूलाई शासन गरे पनि, तिमीहरूको सरकारले तिमीहरूलाई सतावट गरे पनि कर तिर्ने दायित्व तिमीहरूको हुन्छ। तिमीहरू त्यो करबाट मुक्त हुन पाउँदैन। ए सरकारले त हामीलाई वास्तै गर्दैन, हामीलाई त झन् सताउँछ, के को कर तिर्ने हो र, के को कर तिर्ने रे यो सरकारलाई भन्ने तिमीहरू त्यो दायित्वबाट उम्कन पाउँदैन। येशूले के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि यद्यपि यो संसार, यो सरकार तपाईँ र मेरो खातिर तपाईँ र मसँग शत्रुता राख्छ, घृणा राख्छ, तर हामीले चाहिँ सरकारलाई कर तिर्नुपर्छ, किनकि यो हाम्रो दायित्व हो। प्रियहरू, देश र सरकार जो हामी बसिरहेका छौँ, हाम्रो देश, हाम्रो सरकार, हाम्रा अधिकृतहरू, हाम्रा नेताहरू ख्रीष्टका जनहरूको विरुद्ध हुनसक्छ, हाम्रो विरुद्ध हुनसक्छ, तर पनि तपाईँ र मलाई येशूले सरकारलाई कर तिर्न बताउनुहुन्छ, सरकारलाई शत्रुता राख्न बताउनुहुन्न। उहाँले सरकारको विरोध गर, सरकारलाई बहिष्कारको अभियान चलाऊ, चोक चोकमा बाटो बाटोमा नारा लगाऊ र भन यो सरकारलाई हामी बहिष्कार गर्छौँ, यस्तो अभियान चलाऊ भनेर उहाँले भन्नुभयो। येशूले कहिले पनि हाम्रो विरुद्धमा आउने शत्रुहरूको विरुद्धमा मोर्चा बाँध भनेर उहाँले भन्नुभएको छैन। क्रिस्चियनहरू यो देशका शत्रुहरू होइन, हामी यो देशका शत्रुहरू होइनौँ, हामी यो देशका इमान्दार नागरिकहरू हौँ जसले इमान्दारपूर्वक यो देशलाई कर तिर्छ र त्यही करद्वारा यो देश र सरकारको सुशासनमा हामी सहायता पुर्याउँछौँ। यसकारण प्रियहरू, सरकारलाई कर तिर्ने तपाईँहरू मेरो दायित्व हो। येशूले सिकाउनुहुन्छ, हामी यसबाट उम्कन सक्दैनौँ। यदि तपाईँले सरकारलाई कर तिर्नु भएको छैन भने तपाईँले कर तिर्नै पर्छ। तपाईँको बाइकको लाइसेन्सको डेट गएको छ भने रिन्यू गर्नुपर्ने छ भने रिन्यू गर्नुहोस्, कर तिर्नुहोस्। त्यो कहिले न मैलेको लाइसेन्स लिएर रिन्यू नगरेको, उस नगरेको, रिन्यू गर्नुहोस्, कर तिर्नुहोस्, किनकि तपाईँले सरकारको सुविधा लिँदै हुनुहुन्छ। सरकारलाई तिर्ने दायित्व तपाईँको। घरको कर तिर्नुपर्छ, विभिन्न कुराहरूको कर तिर्नुपर्छ, हाम्रो आयको पनि कर तिर्नुपर्छ। हाम्रो कर्तव्य तिर्नै हो र यो सरकारको लागि सरकारले तोकेका करहरू हामीले तिर्नु आवश्यक छ। यो येशूको आज्ञा हो। तर यो हामी सरकारको डरको कारणले गर्दैन। मलाई पक्ड्यो भने त भ्याउँछ, फाइन लगाउँछ, यो रिन्यू गरेन अनि पक्ड्यो भने त के छ, 5000 फाइन लगाउँछ। त्यो फाइनको डरले, सरकारको डरले, सरकारको जरिमानाको डरले होइन, परमेश्वरको डरले हामीले करको दायित्वलाई पुरा गर्छौँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको डरले, किनकि हामीलाई थाहा छ कि परमेश्वरले के भन्नुभएको छ, कर तिर भनेर आज्ञा गर्नुभएको छ। र ती अधिकारीहरू पनि परमेश्वरले नै राख्नुभएका अधिकारी हुन् र परमेश्वरले हाम्रो सेवाको लागि राख्नुभएका हुन्। यद्यपि तिनीहरूले सेवा गर्दैनन्, उनीहरूले आफ्नो आफ्नो फाइदाको निम्ति सोच्छन्, तर तपाईँ र मेरो कर्तव्य भनेको के गर्ने हो भन्दाखेरि इमान्दारपूर्वक सरकारलाई कर बुझाउने। यसकारण तपाईँहरूको जे जे कुराको कर छ सबै क्लियर गर्नुहोस्, कर तिर्नुहोस्। कर नतिर्नु भनेको चाहिँ सरकारप्रतिको घात होइन, यो परमेश्वरप्रतिको अनाज्ञाकारिता हो। सुन्दै हुनुहुन्छ? कर नतिर्नु भनेको चाहिँ सरकारलाई छलेको, सरकारप्रतिको घात होइन, परमेश्वरप्रतिको अनाज्ञाकारिता हो, येशूप्रतिको अनाज्ञाकारिता हो। येशूले कर तिर भनेर यहाँनिर भन्नुभएको छ। तर त्योभन्दा महान, अझै त्योभन्दा महान तपाईँले यहाँनिर हेर्नुहोस्। कर तिर्ने कुरा एउटा हो, यो जो हाम्रो नागरिक दायित्व हो, जिम्मेवारी हो, यो देशको एउटा नागरिकको रूपमा हाम्रो दायित्व हुन्छ। तर अझै महत्त्वपूर्ण कुरा, तपाईँले आफैलाई नै परमेश्वरमा समर्पण गर्नुहोस्, आफैलाई परमेश्वरमा दिनुहोस्, आफ्नो सबै थोक परमेश्वरमा अर्पण गर्नुहोस्। किनकि देशको सरकारको अधिकार भएको कारणले तपाईँले त्यो कर के गर्नुहुन्छ, सरकारलाई दिनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको अधिकार छ, किनकि परमेश्वरको छाप तपाईँमा छ। तपाईँ र म प्रत्येक हामी सबै परमेश्वरको स्वरूपमा बनिएका मानिस हो। यसकारण परमेश्वरको पूर्ण अधिकार र पूर्ण छाप तपाईँ र म माथि छ। यसकारण आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्। यदि तपाईँले आफ्नो जीवन परमेश्वरलाई दिन सिक्नुभयो भने तपाईँले अरू सबै दायित्वहरू पुरा गर्न सिक्नुहुन्छ। र हामी सब थोक हामी के गर्छौँ, परमेश्वरलाई दिन्छौँ, किनकि हामी परमेश्वरका हौँ। सिजरको पैसा सिजरलाई दिन्छौँ, सरकारको पैसा सरकारलाई दिन्छौँ र परमेश्वरको थोक परमेश्वरलाई दिन्छौँ। हामी परमेश्वरका हौँ। तपाईँ र मसँग भएका धन सम्पत्तिहरू परमेश्वरको, हामी उहाँलाई नै दिनु जरुरी छ। हामी आजको यो खण्डमा हेऱ्यौँ कि कसरी फरिसी र हेरोदी दलहरू मिलेर ख्रीष्टलाई फसाउनको लागि, ख्रीष्टमाथिको शत्रुताको कारण उनीहरू येशूलाई फसाउनको लागि प्रश्न गर्न गठबन्धन गरेर आएका थिए, मोर्चा बाँडेर आएका थिए। प्रियहरू, तपाईँले यो खण्डमा यो संसारको प्रणालीले कसरी काम गर्छ भन्ने कुरा देख्नुहुन्छ, संसारको सिस्टमले कसरी काम गर्छ भन्ने कुरा देख्नुहुन्छ। संसारमा तपाईँले हेर्नुहुन्छ भने एउटा सही व्यक्तिलाई बिगार्नको लागि, एउटा सही व्यक्तिलाई हराउनको लागि, एउटा सही व्यक्तिलाई बर्बाद पार्नको लागि सयौँ दुष्ट मानिसहरूले मोर्चा बाँध्छन् र गठबन्धन बनाउँछन्। प्रिय, हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै भइराखेको छ। ख्रीष्टको समयमा पनि ख्रीष्टलाई फसाउनको लागि, ख्रीष्टलाई शत्रुताको खातिर उनीहरू एकसाथ आएका थिए र आज पनि ख्रीष्टका जनहरूलाई सताउनको निम्ति सबै एकजुट भएर आउँछ। र यो अन्त्य हुनेवाला छैन। तपाईँ प्रकाशको पुस्तक 19 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँनिर यो पृथ्वीको अन्तिम दिनमा ख्रीष्ट विरोधीले संसारभरिका, पृथ्वीभरिका राजकुमार र राजाहरूलाई एकसाथमा ल्याउनेछ, सबै सेनाहरूलाई एकसाथमा ल्याउनेछ र स्वर्गका येशूसँग लडाइँ गर्नेछ। तर येशूले एक दिन, त्यो दिन तिनीहरूलाई परास्त गर्नुहुनेछ। यी सबै घृणा र यी सबै शत्रुताहरूको बिचमा हामी जिउँदै गर्दाखेरि केवल आज मात्र होइन, आउने दिनमा पनि अझै यो शत्रुता बढ्दै जानेछ भन्ने कुराको सत्यतामा हामी जिउँदै गर्दाखेरि म अन्तमा तपाईँलाई ख्रीष्टको वचन याद दिलाउन चाहन्छु। यूहन्नाको पुस्तक 15 अध्यायको 18 र 19 पदमा तपाईँ आउनुभयो भने यहाँनिर येशूले यी कुराहरू भन्नुभएको छ। यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हरेक पटक, हरेक दिन जब तपाईँ र म ख्रीष्टको खातिर र ख्रीष्टमा विश्वास गरेको खातिर हामी सताइन्छौँ, यो कुराले तपाईँ र मलाई यो निश्चयता दिन्छ कि हामी यो संसारका होइनौँ। यस कारणले हरेक पटक जब हामी शत्रुताको भावना खेप्नुपर्छ, घृणाको, संसारबाट घृणाको कुराहरू खेप्नुपर्छ, तपाईँ दुखी हुने, मलाई किन यस्तो भनेको, किन यस्तो व्यवहार गर्छ मान्छेले भन्दा पनि तपाईँ खुसी हुने हो। कारण तपाईँ साँच्ची नै यो संसारको होइन छ, तपाईँलाई यो संसारबाट येशूले चुन्नु भएर अलग गर्नुभएको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुराको निश्चयता हो। हेर्नुहोस् त, कति आनन्दको कुरा हो। यो संसारको शत्रुता र घृणा तपाईँ र मेरो लागि बोझ, रिसाउने, दुखी हुने कुरा होइन, तर यसले त तपाईँ र मलाई हरेक दिन हामी स्वर्गका हौँ भन्ने कुरा देखाइरहन्छ, हामी स्वर्गका हौँ भन्ने कुराको निश्चयता देखाइरहन्छ। यदि तपाईँले यो संसारमा कुनै घृणा र कुनै कष्ट, कुनै शत्रुताको भावना सहनुहुन्न भने सायद तपाईँलाई लाग्न सक्छ कि यही संसार मेरो संसार हो। जब हामी यो संसारमा सताइन्छौँ, हामीले यही कुरा निश्चय भइरहन्छ कि म यो संसारको होइन। यदि म यो संसारको हुँदा हो त म यो संसारमा सताइने थिएन, तर म यो संसारको होइन, यस कारणले म सताइएको छु। यो हाम्रो अनन्तताको निश्चयता, यो हाम्रो अनन्त राज्यको निश्चयता हो, यो हामी परमेश्वरमा अलग गरिएको निश्चयता हो, यो हामी चुनिएका निश्चयता हो, हामी संसारबाट अलग गरिएका निश्चयता हो। र यो निश्चयतामा तपाईँ र म अचम्मित हुने, दुखी हुने भन्दा हामी रमाउने र उहाँमा धन्यवादी हुने। आमेन।